चाहिँ भेटिएको छ है। अब यहाँ हामी कुन कुन ठाउँ गयौँ भनेर पनि यहाँ छ। खिबाङ, मुना, ताकम, ताकमको माथिल्लो जङ्गल, अनि मुरी, बगर, बगर सिङकोट, अनि इटालियन बेस क्याम्प, दर, अर्चे, मरेनी, लुलाङ, जलजलाको जङ्गल, गुर्जाखानीको माथिल्लो जङ्गल, पारिपट्टिको जङ्गल होइन फेरि, अनि गुर्जा देउराली। यो क्षेत्रमा हामीले घुम्दाखेरि मुख्य रूपमा भेटिएको भनेको चाहिँ यो क्षेत्रमा मात्रै छ। अब क्षेत्र होइन है, फेरि हामीले यो भन्दाखेरि चाहिँ फेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि धौलागिरी गाउँपालिकामा कम्तीमा 6वटा हाब्रे पाइँदो रहेछ भन्दाखेरि त यो होल क्षेत्र पर्यो, अथवा भन्नुपर्दाखेरि म्याग्दी क्षेत्रमा म्याग्दी जिल्लामा चाहिँ कम्तीमा 6वटा गर्दाखेरि त यो त धेरै कम हो, 20वटासम्म भन्ने हाम्रो एस्टिमेट हो। बिस्टाएको आचीको काउन्ट अनुसारले चाहिँ हामीले चाहिँ एस्टिमेट गरेको हुन्छौँ। चारवटामा कम्ती झन् झन्डै बाह्र, के अरे, सोह्र स्क्वायर किलोमिटर, 16 स्क्वायर किलोमिटरको क्षेत्रमा कम्तीमा पनि छवटा भन्दा धेरै हुने चान्स छ हाम्रोमा। किन भन्दाखेरि क्यामेरा ट्र्यापमा पनि 4वटा जति चाहिँ परेको हो, त्योभन्दा धेरै हुन सक्ने चान्स छ भनेर हो। तर कम्तीमा पनि 6वटा चाहिँ त्यहाँ पाइन्छ यो सानो क्षेत्रमा। अब हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 25वटा हो भने त त्यहाँ त गुड मर्निङ पनि रेड पान्डाले भन्छ, गुड नाइट पनि रेड पान्डाले भन्छ, सजिलै देख्न सक्ने भयो नि त। अब यो फुटेज खिच्नको लागि होइन विदेशीहरू अहिले चाहिँ भुटान, मुख्य गरी भुटान, अनि अलिकति सस्तोमा नेपालको इलाम, अनि इन्डियाको सिक्किम दार्जिलिङ क्षेत्रमा टुरिस्टहरू चाहिँ जाने गर्छन्। अब त्यो नेपालसँग नेपालले कम्पिट गरौँ नगरौँ आफ्नो ठाउँमा छ, तर दार्जिलिङ सिक्किम इन्टरनेसनल टुरिज्मलाई चाहिँ हामीले यहाँ केही हदसम्ममा इन्ट्रोड्युस गर्न सकिन्छ कि भन्ने एउटा अजुम्सनमा चाहिँ, एक्सपेक्टेसनमा चाहिँ हामीले यो काम।